नमस्ते, म भरत दाहाल। मैले आज चाहिँ यहाँको दलाल वृत्तमा, दलाल राजनीतिमा साम्राज्यवादीहरूले लामो समयदेखि खेल्दै आएको तर अहिले उत्कर्षमा पुर्याएको एउटा खेल, यस्तो खेल जो धेरै डरलाग्दो छ, एकदमै डरलाग्दो छ। यो खेललाई कसरी बुझ्ने र यसको विरुद्धमा कसरी अगाडि बढ्ने भन्ने विषयमा मैले आफ्नो धारणा आज राखिरहेको छु। केही दिन यता तपाईँ हामीले देखिरहेका छौँ दल नामका भाडाका गिरोहहरू देश र यहाँको मान्छेका विरुद्ध जघन्य अपराध गर्दै आएका र नेपाललाई बेलगाम नाङ्गो रूपमा लुट्दै आएका लुटेरा, हत्यारा, चरित्रहीन जति पनि मान्छे थिए, यिनी सबैका बीचमा एउटा फुटको श्रृङ्खला हामीले देख्यौँ। फुटे, माओवादी नामको बुख्याचा फुट्यो। अब एमालेमा पनि दुई फ्याक भएको छैन, झन्नै झन्नै त्यो पनि फुटेकै हालतमा छ। माधव नेपाल नामको अर्को बुख्याचा पनि फुट्यो। राप्रपा नामका यिनी बुख्याचाहरूभित्र अब आफ्ना बैठकहरू बस्न सुरु गरिएका छन् र एकले अर्कोलाई धम्काउन थालिसकेका छन्। काङ्ग्रेसभित्र देख्नुभएको छ, त्यो फुट्ने फुट्ने संघारमा छ। अब यो स्वाभाविक छ, यसलाई मैले अन्यथा कहिले पनि ठानिनँ। किन भन्छ भने जसले बनाएको हो उसले चाहिँ आफ्नो आवश्यकतामा कतिखेर फोडिदिने कतिखेर जोडिदिने भन्ने कुरा तय गर्छ, त्यो यिनको हातको कुरा होइन। यो यिनका एकतामा पनि हामीले देखे, जस्तो मधेसवादीहरूको मौसम अनुसार उतिखेरै माने अब एकता गर्नुपर्छ भई कहीँबाट इन्डियातिरबाट आकाशवाणी आयो भने 24 घन्टाभित्र यिनको एकता घोषणा भइहाल्छ। अनि एकता घोषणा भएको अर्को 24 घन्टा बितेको हुन्न, यिनको बिचमा फुट भइहाल्छ। सबैको यही हो, हामी देखिरहेका छौँ। अब यसभित्र अर्को एउटा नयाँ खेल अहिले, जस्तो यो डरलाग्दो र हामी सबै नेपाली होसियार कसरी नेपाललाई गोरुकरण गर्न खोज्दैछ साम्राज्यवादीले। गोरुकरण भन्ने शब्द प्रयोग गर्छु मैले। जस्तो माओवादको खोलमा एक थरी अपराधी विदेशीले पालेको थियो, त्यसले के भन्थ्यो? माओवाद नमान्नेहरू विदेशी दलाल, दलाल पुँजीपति वर्गका प्रतिनिधि, संशोधनवादी, गद्दार, प्रतिक्रान्तिकारी आदि इत्यादि, क्रान्ति विरोधी। र अर्को एउटा दलाल र एजेन्टहरूको जासुसहरूको झुन्ड थियो। अब त्यो झुन्ड अलि लामो समयदेखि एउटा न्यारेटिभमा विकास गरिएको थियो। त्यसले के भन्थ्यो? जसले माओवाद मान्छ, माओवाद भन्छ, त्यो चाहिँ उग्रवामपन्थी। हुँदा हुँदा तिनले एककाल चाहिँ आतङ्कवादी पनि भने। यिनी समय परिस्थिति नबुझ्ने जडवादी आदि इत्यादि सबै गरे, नाना थरी यस्ता। अहिले हेर्नुहोस्, अब त्यो मात्र होइन, कसैले के भन्छ भने पुष्पकमल थु यस्तोलाई पनि नेता मानेर एउटै पार्टी बनाउन सकिन्छ, माधव नेपाल जस्तो वाहियात फतुल मान्छे आदि इत्यादि। तर अहिले हामीले के देखिरहेका छौँ भन्छ भने पुष्पकमल र माधव नेपाल मिले। पुष्पकमललाई वर्षौंदेखि दशकौंदेखि साथ दिएका भनिएकाहरू सजिलोसँग पुष्पकमल छोडे, सजिलोसँग। र उनीहरू कहाँ गए? माधव नेपाल छोडेकाहरूसँग गए वार्ता गर्न। र माधव नेपाललाई दशकौंदेखि काँध हालेका मान्छेहरूले सजिलोसँग माधव नेपाल छोडे र सजिलोसँग माओवादको ब्रान्डमा हुर्काइएकाहरूसँग अङ्कमाल गरे। गाह्रो कति पनि भएन। अनि अर्कोतिर देखिराख्नु भएको छ माओवादीभित्रका केही मान्छेहरू जो पुष्पकमलसँग बस्न अब सकेनन्, अथवा तेरो काम छैन, अब समय पुग्यो भन्यो कसैले। जसरी संविधान जारी गर्दासम्म संविधान त जारी हुन्छ कि हुन्न, हुन्छ कि हुन्न त्रास थियो यिनीहरूलाई। जारी हुँदासम्म बाबुरामलाई राखे, जारी भएपछि तेरो काम सकियो, संविधान जारी भयो, अब त्यहाँबाट निस्के। अब त्यस्तै अहिले माओवादीमा रहेका मान्छेहरूलाई मालिकले भन्यो तेरो काम सकियो, अब जा। उनी कहाँ लागेका छन्? माधव नेपालबाट निस्किएका मान्छेहरूसँग मात्रै होइन, कुलमान, बालेन र घन्टीहरूसँग पनि यिनले वार्ता सुरु गरे। माओवादको खोल उतार्दियो त्यसले, मालिकले, खुवाउने मालिकले माओवादको खोल चाहिँ तपाईँको उतार्दियो। यिनले पनि सजिलोसँग उतार्दिए। यिनलाई पनि थाहा थियो, किन खानेहरूलाई त थाहा हुन्छ नि, यो त मैले ओढेको खोल हो। यो खोल मात्रै भए हुनाले उनलाई फ्याँक्दिन अथवा लुगा बदल्न उनलाई गाह्रो भएन। उनले गए, कुलमानसँग पनि वार्ता, बालेनसँग पनि वार्ता, घन्टीसँग पनि वार्ता, यहाँसम्म पुगेको छ। अनि अर्को कुरो के आछ भन्छ भने माधव नेपाललाई छोड्ने केही समाजवादी, विदेशीको भात खाने समाजवादी, अनि चाहिँ नेपालमाथि यत्रो हमला गर्ने माओवादी, यिनको बिचमा पनि अर्को वार्ता भइरहेछ। अनि त्यो माओवादीभित्र, माओवादी भनिनेहरूभित्र अर्को अझ होनहार थिए, जसले पुष्पकमललाई पनि लाल गद्दार भने, मोहन वैद्यलाई पनि लाल गद्दार भने। अनि घुम्दै फिर्दै पुष्पकमलसँग एकताको निम्ति आए। अब कसैले चाहिँ केही निर्देशन दियो, अहिले उनीहरू के छन्, पुष्पकमलबाट फुट्ने, माधव नेपालबाट फुट्नेहरूसँग वार्तामा छन्। त यो विषय मैले यसकारण धेरै महत्त्वपूर्ण ठान्छु। यसको सार के हुन्छ भने साम्राज्यवादले नेपालमा राजनीतिको नाममा यस्ता गोरुहरूको उत्पादन गर्दैछ र नेपाली समाजलाई यसरी दूषित बनाउँदैछ कि यसबाट बच्न सकेनौँ भने हामी मान्छे रहने छैनौँ र हामीलाई मान्छेपनबाट च्युत गरेर साम्राज्यवादले नेपाललाई सिद्ध्याउँछ। यिनीहरूले के साबित गर्छ, साम्राज्यवादले के साबित गर्न खोज्दैछ भन्छ भने राजनीति भनेको नैतिकता, मूल्य, चरित्र केही पनि नभएको चिज हो। हो साम्राज्यवादले त्यही नै मान्छ। फेरि साम्राज्यवादको मान्यतै त्यो, राजनीतिमा चरित्र पनि हुन्न, नैतिकता पनि हुन्न, केही पनि हुन्न, मूल्य पनि हुँदैन। उनी उपभोक्तावाद भन्छन् नि, उनको मूल्य भनेको उपभोक्तावाद। अहिले यिनीहरू मार्फत त्यो साबित गराउन खोजिएको छ। जस्तो केही उदाहरण छ पहिलेका, म तपाईँहरूलाई दिन्छु केही उदाहरण। जस्तो माओवादी युद्धकालमा माओवादीलाई प्रयोग गरेर एउटा काम त साम्राज्यवादले पहिले गरिसकेको छ, पुष्पकमल बाबुरामलाई प्रयोग गरेर। र अहिले पुष्पकमल बाबुरामलाई अथवा चाहिँ माधव नेपाललाई गाली गरेर बरु ठुला समाजवादी भन्नेहरूलाई पनि यसमा प्रयोग गरिसकेको छ। प्रयोग कहाँ गरेको छ माने जस्तो अहिले साम्राज्यवादीहरूले नेपालमा जे गरिरहेका छन्, जस्तो जेन्जी भन्ने जो देख्यौँ नि, अहिले जेन्जी समूह जो देख्नुहुन्छ, जसका अनुहार देख्नुहुन्छ, यस्तै खेल भयो। यो पूर्वाधार, यसको बिउ कहाँ छ म तपाईँलाई जानकारी गराउँ। माओवादी युद्धको नाममा युद्धकालमा माओवादी प्रयोग गरेर साम्राज्यवादले बिस्तारै बिस्तारै एउटा काम बडो कुशलतापूर्वक गर्यो। किन चाहिँ कम्युनिस्ट विचारधारा वर्गमा आधारित हुन्छ, उत्पीडित वर्ग, मुख्य गरी मजदुर र त्यसपछि किसान। यो दुईटा वर्गको मुक्ति र अधिकारको लडाइँ हो कम्युनिस्ट आन्दोलन। र यही भनेर चाहिँ 52 सालमा यिनले हतियार उठाएको, यही भनेर। तर हतियार उठाएपछि मान्छे सुरुमा कस्तो हुन्छ भन्छ भने उत्साहित हुन्छ, आशा जाग्छ, लाग्यो, लाग्दा लाग्दै लागेको मान्छे फस्यो, अब निस्किने चिज हुँदैन। कोही भूमिगत भयो, अब कोही मर्दै गयो, कोही चाहिँ घरबाट भाग्नु पर्यो, एउटा परिबन्धमा फसिगयो। मान्छे फसिसकेपछि यिनले के गरे, साम्राज्यवादले के गरायो भन्छ भने अब त्यो वर्गको मुद्दालाई विस्थापित गर्न बिस्तारै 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 जातिका मुद्दा उठाउन लगायो, पुरै जाति। अनि त्यसपछि माओवादी युद्धकालभरि तपाईँको जाति मुद्दा र 63 सालबाट 63 सालमा आउँदाखेरि माओवादीको चाहिँ कसैको पनि दिमागमा त्यो वर्गै छैन, पुरै जाति, जस्तो जातीय राज्य जो थियो उसलाई वाहक बनाएर ल्याइयो जाति। र एउटा पाटो सुन्नुहोस् है, एउटा चाहिँ तपाईँको त्यसको जो कथित विचारधारा हो त्यसको जातिवादीकरण गर्यो, वर्ग निषेध गर्यो, एउटा पूर्वाधार बनायो, वैचारिक पूर्वाधार बनायो। सुन्नुहोस्, यो गहिरो छ, यो उनको चाल बडो गहिरो छ। मान्छेको दिमागमा वैचारिक पूर्वाधार बनायो वर्ग निषेध र जाति स्थापनाबाट। अनि त्यसमा थप अर्को के भन्छ भने 63 सालपछि भएका आफ्ना कथित जनसेनालाई क्यान्टोनमेन्टमा थुनेर बाबुराम प्रधानमन्त्री भएको बेला ती क्यान्टोनमेन्टमा नेपाली सेना पसाइदिए यिनीहरूले, सबै हतियार कब्जा गराइदिए। क्यान्टोनमेन्टमा अलिअलि जुन राखेका थिए सबै हप्ता नेपाली सेनाले कब्जा गरेपछि यिनीहरू चाहिँ यतानुताको भए। अब यहाँसम्म आउँदाखेरि अर्को थप के भयो त भन्छ भने, एउटा मैले भने वैचारिक रूपमा वर्ग हटिसकेको थियो, साम्राज्यवादले हटाइसकेको थियो। अब त्यसमा एउटा क्रान्तिको जो धङधङ्गी छ नि, एउटा क्रान्ति भन्ने उनले बुझ्दै नबुझ्ने एउटा शब्द त प्रयोग गर्थे, क्रान्ति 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 भन्थे, अग्रगमन भन्थे। अब त्यो पनि के गर्यो, उनका शिविरमा भएका हतियार सबै सेनाले खोजिदियो तित्रभित्र भइसकेपछि। अब हेर्दै गए हेर्दै गए, घटना घट्दै गए, अनि त्यसपछि तपाईँको संविधान जारी भयो। यिनको हालत सारा देखेपछि माओवादी पक्षलाई यस्तो विक्षिप्त बनाइदियो, यस्तो विक्षिप्त बनाइदियो साम्राज्यवादले। र अब त्यो वर्गको कुरा र कम्युनिस्ट आन्दोलनको कुरा गरेर अब अरू 25 वर्ष यो देशमा मान्छे चाहिँ सङ्गठित हुँदैन, त्यति घृणित बनाइदिए यिनीहरूले। त्यो अपराधी जत्था प्रयोग गरेर त्यसमार्फत जब अपराध गरायो नि, धोकाधडी र अपराध जो गरायो त्यसबाट मान्छे यसरी बिच्कियो कि तपाईँ अहिले देशैभरि हेर्नुहोस्, जहाँसुकै गएर सोध्नुहोस्, त्यो कम्युनिस्ट आन्दोलन र मजदुर किसान त्यो शब्द त मलाई लाग्छ 15-20 वर्षै भयो कसैको मुखमा छैन अहिले। मजदुर किसान उत्पीडित वर्ग भन्ने कसैको पनि मुखमा छैन, सिद्ध्याइदियो, वर्ग सिद्ध्याइदियो। हो, वर्ग किन सिद्ध्यायो? अब हामी अहिले हेरौँ, अहिले जेनजी आइरहेछ। जेनजी कसरी कसरी वर्गीकरण गर्छ, भाष्य कसरी निर्माण गर्छ। अब जेनजी त्यसको ठाउँ लियो जेनजीले अहिले। अब जेनजी एउटा अमूर्त शब्द छ, यसको केही पनि अर्थ लाग्दैन नै। उमेर समूह पनि जस्तो आजको जेनजी अब एक वर्षपछि त्यो गैर जेनजी हुन्छ, गैर जेनजी। न यसको कुनै अर्थ, न यसको कुनै क्यारेक्टर हुन्छ, न चरित्र हुन्छ, न कुनै दृष्टिकोण हुन्छ, हैन। एउटा चाहिँ तपाईँको अर्थहीन एउटा जनसङ्ख्या, अर्थहीन आँकडालाई चाहिँ प्रयोग गर्ने यिनको यो रणनीति जेनजीमा ल्याए। अब वर्ग कहाँ गए त? वर्ग खै उत्पीडित को हुन् त नेपालमा? पीडित को हुन्? यिनी देशमा परिवारसँग देशभित्र बस्न पाएर यिनी विदेश जाने, यिनी को हुन्? के भित्र पर्छन् यिनी? त्यहाँबाट लास आउनेहरू के भित्र पर्छन्? यहाँ खान नपाएर सडकमा भौतारिने बेरोजगारहरू के भित्र पर्छन्? सबै हेर। साम्राज्यवादले एउटा नेरेटिभ मात्रै, एउटा नेरेटिभ गर्नु चाहिँ जेनजी, किन त्यसका पछाडि उनको वैश्विक रणनीति छ, नेपालमा मात्रै वैश्विक रणनीति छ यति त्यति। अब यो चिजलाई अगाडि बढाउन जस्तो मैले भने नि, कम्युनिस्टको खोल उडाइएका केही लुटेरा, चोर, अनैतिक, चरित्रहीनहरूलाई फेरि जोड्दैछ र उसले कहाँ पुर्याउँदैछ? माओवाद भने त केही होइन। अब अर्को हतियार जसरी वर्ग सिद्ध्यायो नि, वर्गको जो कन्सेप्ट सिद्ध्यायो त्यसै गरी अर्को के सिद्ध्याइदिने, कहाँ विचार मूल्य भने कहाँ हुन्छ? वाहियात। अनि कहाँ जाने? राजनीति भने त फाइदा के पाइन्छ, कति पैसा कमाइन्छ, कति पाइन्छ। एक त राज्य प्रणालीबाट त्यही प्रयोग गर्दै आछन्। हिजो पार्टीहरूको पालो मात्र अहिले पनि कसैलाई नियुक्ति खानु छ भने त्यो करोडौँ पैसा नबुझाइकन अहिले पनि कसैले पनि पाउँदैन। अहिले पनि भइरहेछ भित्र बार्गेनिङ। यी भ्रष्टाचारका कुरा आइरहेछन्, बार्गेनिङका कुरा आइरहेछन्, लेनदेनका कुरा आइरहेछन् अहिले पनि। किन व्यवस्थै त्यही हो, त्यो त व्यवस्थाले गराइरहेछ। व्यवस्था विदेशीको उसले गराइरहेको छ, सबैलाई नष्ट गर्ने, विदेशीको उद्देश्य सबैलाई नष्ट गर्ने। दल सक्यो, अब यिनलाई त उही दलकै पालामा सकिसक्या हो। कुनै चोखा मान्छे भए त्यो बहसको विषय हुन सक्छ, कसैलाई पनि बाँकी राख्दैन। किन कज्याउनु पर्छ, चोर बनाएर, लुटेरा बनाएर, भ्रष्टाचारी बनाएर भोलि घाँटी समातेर कज्याउनु पर्छ, कसैलाई चोखो बस्न दिँदैन। त्यसकारणले भ्रष्टाचार भनेको लोकतन्त्र हो, लोकतन्त्र भनेको साम्राज्यवाद हो। यहाँको मान्छेले यही बुझ्दैन। त्यस कारणले अहिले जो पुष्पकमल र माधव नेपालको एकता, पुष्पकमल त पतन भए, माधव नेपालको त कुरै छाडौँ, तर यहाँ दुईटा चिज छ। यहाँ खेल यो जो कथित वामपन्थी यो भन्छु, प्रष्ट भन्छु भने लुटेराहरूको चाहिँ तपाईँको एकता र ध्रुव पेसेवर लुटेरा, कोही पनि चाहिँ यसबाट यो दायराबाट बाहिर छैन। तपाईँ यिनका सबै सम्पत्ति हेर्नुहोस् पहिले, यिनी पुष्पकमल माधवदेखि यिनलाई गाली गर्नेहरूसम्म यिनका सम्पत्ति हेर्नुहोस्, यिनका आपराधिक क्रियाकलाप हेर्नुहोस्, यिनको बारेमा केही बहस गर्नु पर्दैन। तर मैले आज उठाउनु खोजेको दुईटा पाटो साह्रै महत्त्वपूर्ण पाटो। एउटा साम्राज्यवादले के गर्न थाल्यो भन्छ भने अब अन्तिम अवस्थामा यिनका शरीरमा जो धुलो थियो हैन, अथवा चाहिँ जुन धुलोले चाहिँ ढाकिदिएको थियो त्यो टक्र्याउन सुरु गर्यो। कसैको माओवाद, कसैको बहुदलीय जनवाद, कसैको समाजवाद, अब यो सबै टकटक्याउन थाल्यो, पोसाक उतारिदिन थाल्यो, ताकि जसरी माओवादीले वर्ग सिद्ध्यायो यिनी सबैका हातबाट के गर्ने, ए विचार र मूल्य भनेको त वाहियात कुरो हो भन्ने ठाउँ पऱ्यो। वाहियात। भोलिको मान्छे एउटा चरित्र र नैतिकता मूल्य भएको मान्छे यहाँ नरहोस् अब, किन लडाइँ त मूल्यले लड्छ, चरित्रले लड्छ, संस्कारले लड्छ, भिडले लडाइँ त लड्दैन, भाषणले लडाइँ त लड्दैन। भाषण गर्नेसँग पनि चरित्र हुनुपर्छ, गुण हुनुपर्छ, मूल्य हुनुपर्छ। जस्तो त्यो कुन मूल्यका आधारमा, कुन सिद्धान्तका आधारमा, कुन विचारका आधारमा, बाटो त त्यसले दिने हो। हो त्यो सबै नष्ट गर्ने, त्यो केही पनि होइन भन्ने स्थापित गर्ने। त्यो भएर यिनी खुवाउँदै आएका अपराधीहरूलाई चाहिँ जोडाइरहेछ। त्यो वाम रङ मात्रै होइन, गैर वाम पनि, कुलमान जस्ता वाम गैर वाम दुवै मान्छे हुन्, यिनी दुवैतिर काम गर्ने मान्छे हुन्। त्यस्तै ताल परेको भए यिनी माओवादीमै जान्थे, अब ताल परेन यिनी घन्टीमा जाने, सभापति उप कार्यकारी कुनै भूमिका पाए सभा घन्टीमा जाने, खोज्न जाने। वाम होइनन् यिनी, जता पाए पनि खाम, यिनी खामहरू घुमाइरहेको छ अहिले साम्राज्यवादले। किन मूल्य चरित्रलाई नष्ट गर्नको निम्ति। होइन, जस्तो सिद्धान्त भनेको केही होइन, विचार भनेको केही होइन, नैतिकता भनेको केही होइन, मूल्य भनेको केही होइन, मान्यता भनेको केही होइन, सबथोक फाइदा हो। त्यो एउटा भाष्य विकास गर्न खोजिरहेको छ यो पछिल्लो पटक। किन भन्छ भने अब यिनको कथित कम्युनिस्टको जो राग थियो त्यो पूर्ण रूपमा समाप्त भएको छ, आज समाप्त पारिदियो। एमालेको एन्जोर मदन भण्डारी मारेर एमालेको एन्जोर गरेदेखि माओवादी युद्ध हुँदै हुँदै घुमाउँदै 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 नेपालमा लगभग कम्युनिस्ट भन्ने चाहिँ तपाईँको जो एउटा ऊ थियो त्यो चाहिँ उसले समाप्त पार्न सफल भएको छ। र के सन्देश दिन सफल भएको छ? अब राजनीति चाहे कम्युनिस्ट गैर कम्युनिस्ट, राजनीति भनेको व्यापार हो, बिजनेस, नाफाको बिजनेस, लुट हो, कमिसन हो, घुसखोरी हो। केही वर्षदेखि सुन्दै आउनु भएको छ, जोगी हुनलाई राजनीति गरिँदैन त्यो भन्ने सिकाएको थियो पार्टीहरूलाई, खुल्यामा भयो। त्यस कारणले यो डरलाग्दो, जस्तो तपाईँ हामीलाई जस्तो यिनीहरू जस्तो छन् त्यस्तै नेपालीलाई बनाए यिनले भने सबैलाई, त्यो भनेको खान पाएपछि जे पनि गर्ने, घाँस पाएपछि जे पनि गर्ने। मैले भने नैतिकता, मूल्य, विचार, सिद्धान्त केही पनि नभएका अनैतिक कुहिएका तत्त्वहरूको झुन्डलाई नै राजनीतिक मान्छेहरू हुन् भनेर हामी ठान्न थाल्यौँ। हामी त्यही भयौँ भने देश जान्छ कहाँ, हामी जान्छौँ कहाँ? एउटा त्यो स्थापित गर्न खोजेको छ अहिले, हामी त्यो राम्रोसँग बुझौँ।
अब कम्युनिस्ट आन्दोलन भन्ने छैन। कम्युनिस्ट आन्दोलन मात्रै नभएको होइन कि त्यसको मूल्य मान्यता भन्ने चिज केही पनि छैन, हुँदैन। एउटा दोस्रो, यो ध्रुवीकरणको अर्को गहिरो चाहिँ पाटो छ। त्यो पाटो भनेको मालिकको केन्द्र अनुसारको ध्रुवीकरण। जस्तो माधव नेपाल र पुष्पकमल यति सजिलै एक अर्काको निम्ति आफूलाई जीवनभरि काँधिएका मान्छेहरू सर्लक्कै लौ जाऊ, जता जान्छौ जाऊ भन्थे, सजिलै। त्यति मात्र होइन, उनीहरूलाई जसले जाऊ भने तिनले पनि ल हामी पनि जान्छौँ, तिमी पनि केही होइन। उनीसँग दशकौँसम्म काम गरेका यिनीहरूलाई पनि त्यहाँबाट जान कति पनि भारी भएन, अझ खुसी भए भन्छ पनि। यिनका अनुहार हेर्दाखेरि यिनीहरू गदगद भए, एउटा तपाईँ कैदबाट भागेको अनुभूति यिनलाई भयो। किन यस्तो भयो? यो नेक्ससको नाता भन्छन्, केन्द्रको नाता अथवा चारोको नाता। पुष्पकमल र माधवको नेक्सस भनेको रको नेक्सस हो। दुवैलाई हुर्काएको, उनीहरूले हुर्काएको इन्डियामा, दिल्लीले पालिदिएको, कोख दिएको दिल्लीले, उनले जन्माएको भए पनि कोख दिएको धाई आमा दिल्ली। त्यसकारणले 10 वर्षसम्म दिल्लीले जसरी पाल्यो, खुवायो, तालिम दियो, बस्ती ठाउँ दियो, सारा गर्यो र त्यसबाट बाहिर आउन सक्ने अवस्थामा पुष्पकमल छैनन्। जति पश्चिमाको भए पनि एउटा पालेको इन्डियाले हो एउटा कुरा, यहाँसम्म ल्याइदिएको पनि इन्डियाले हो दोस्रो कुरा, र तेस्रो कुरा यिनलाई जति अपराध गराए उनीहरूले त्यो सबै रेकर्डेड छन्, तिनी सबै रेकर्डमा छन्। त्यो इन्डियाको एकदम विरोध गरेर जान सक्ने हालतमा पुष्पकमल छैन, सम्भावना छैन। त्यसकारण इन्डियनहरूले अब नेपालको जो भो राजनीति चाहिँ डरलाग्दो हुँदैछ, अब त्यसको पक्षमा प्रयोग गर्नुको निम्ति आफ्ना सबैभन्दा विश्वासी र वा कज्याउन सकिने झुन्ड तयार पार्न खोजिरहेछ। यिनको आत्मीयताको कारण थियो। अर्को कोणबाट हेरौँ, प्रष्ट बुझिन्छ। माओवादी छोड्ने कुलमानसँग पनि वार्ता चलिरहेछ, भित्र बालेनसँग पनि चलिरहेछ, घन्टीसँग पनि चलिरहेछ, अनि त्यसपछि माधव नेपाल छोड्नेहरू पनि चलिरहेछ। यिनको नेक्सस जतिका बिचमा चलिरहेछन् नि, यी सबै अमेरिकनहरूको खाने मान्छे छन्। यहाँ हामीले राम्ररी बुझौँ विभाजनलाई। यिनको सजिलो विभाजन, कतै पीडा छैन कसैलाई, बरु चाहिँ त काँडो निकाले जस्तो भयो यिनलाई, खुट्टामा बिझाएको काँडो निकालेको जस्तो भएको छ दुवै थरीलाई, आनन्द मानेका छन्। किन भन्छ भने त्यहाँ दुईटा साम्राज्यवादी सेन्टरले एक अर्का विरुद्ध चाहिँ तपाईँको लडाएको थियो, घाँटी समाउन लगाएको थियो, उनलाई हल्का भएको छ। त्यस कारणले अमेरिकन नेक्ससले एक थरी सुराकी, एक थरी चारो खाने भातमाराहरूलाई सर्लक्क एउटा ध्रुवीकरण लान खोजिरहेछ र इन्डियनले अर्कोतिर। अब तपाईँ हामी यहाँ हेरौँ, मैले जो जेन्जीको कुराहरू छ नि, यहाँ मान्छे कसरी बहकिएको छ। मानव जेन्जी भनेको, किन जेन्जी भने त शब्द हो, तर त्यसको जो चाहिँ तपाईँको रणनीति हो त्यो रणनीतिको कुरा हो। जेन्जी भनेको कुनै ठुलो पार्टी विरोधी होला होइन, है यिनी पार्टी मटियामेट होलान् आदि इत्यादि मान्छेले धेरै रङ्गीन कुराहरू सोचेका थिए, रङ्गी बिरङ्गी चिङ्गी सोचेका थिए। यी यत्रो लगानी त साम्राज्यवादले यिनैमाथि गरिरहेछ। यसलाई अलिकति पाखा लगाइदिएर सुशीलाहरूलाई जागिर दिएको मात्रै हो, यिनलाई पनि पालिरहेछ, यिनलाई पनि लगानी गरिरहेछ। यिनलाई लगानी गरेको छ र यहाँ जेन्जी फेन्जी भन्नेले केही पनि गर्न सकेका हो, केही पनि गर्दैन। गर्न दिनु पर्यो नि त। जेन्जीलाई जसले चलाउँछ, यिनलाई जसले चलाउँछ, बाउ एउटै छ, आमा एउटै छ, उसले गर्न त दिनु पर्यो। गर्न दिएको भए बारबारा सरकारले गर्थ्यो, उसले किन गर्न दिनु?
दुवै सन्तान हुन्, दुवै पालेका हुन्। त्यस कारणले अहिले चाहिँ तपाईँको त्यो ध्रुवीकरण भइरहेछ। अहिले यहाँको राजनीतिमा इन्डियनहरू एउटा ध्रुवीकरणमा, अमेरिकनहरू अर्को ध्रुवीकरणमा। अब युरोपियनहरू अहिले अन्तर्राष्ट्रिय भूराजनीतिमा साह्रै कमजोर छन्, उनको त्यति प्रभावशाली भूमिका देखिन्न, तर उनीहरू चाहिँ जो अमेरिकनहरूको जो गतिविधि छ उनीहरू सामेल हुने त्यही हुन्, किन उनको संयुक्त साझेदारीका कामहरू दशकौंदेखि हुँदै आएका छन् र देशहरूका बीचमा अन्तर्विरोध भए पनि नवोदारवादी एनजिओ आइएनजिओका बीचमा एउटै बुझाइ हो, एउटै रणनीति हो, उनको बीचमा विभाजन छैन। त्यसकारणले अहिले दुईटा यो जो टुटफुट जो हामी देख्छौँ नि, यो नाटकका पछाडिका दुईटा चिज हामीले ख्याल गरौँ। नम्बर एक, यो विभाजनपछि जो ध्रुवीकरण, कथित ध्रुवीकरण भनौँ, त्यो ध्रुवीकरणभित्रको एउटा पाटो, साम्राज्यवादको एउटा पाटो, विचार, सिद्धान्त, मूल्य, मान्यता, नैतिकता सबै नष्ट गरिदिने, यिनलाई त्यो काम गराएर यो विभिन्न बहुरङ्गी र एकले अर्कालाई सराप्दै आएका यिनी फोरीहरूलाई एकताको वार्तामा धकेलेर अब मूल्य भन्ने के हो भने घाँस खाऊ, जसले हाल्छ घाँस खाऊ, घाँस खाने गोरु बनाइदिने एउटा, र त्यो नेपालीले देखाउने सिकाउने, नेपालीलाई पनि गोरु बनाइदिने एउटा यो रणनीति देखिन्छ। अर्को चाहिँ चारो अनुसारको ध्रुवीकरण, कसले खुवाएको हो त? उनले त सबैले एक अर्कासँग खेल्न सूचना बटुल्न एकै ठाउँ राखेका थिए। जस्तो माओवादी भन्ने ग्याङभित्र त्यहाँ युरोपको, इन्डियाको, अमेरिका सबै मान्छे थिए, लगाएको थिए उनले पछाडि, किन त्यो अर्को देशको मान्छेको कुरा त बुझ्नु पर्यो। यो अहिले पनि माओवादीभित्र अहिले पनि जो पुष्पकमललाई छोडे भन्नेहरू छन् नि, अनि त्यो अमेरिकन मात्रै छैनन्, त्यो अमेरिकनहरूका पछाडि त्यो रले अर्को मान्छे छोडिदिइसकेका छ त्यहाँ। त्यो माओवादी भनिनेहरूमा त्यो देखिया छ। सिआइएले परिचालन गरेका केही मान्छेहरूका पछाडि रले अर्को मान्छे छोडिसक्यो, जसरी पुष्पकमलका पछाडि बाबुराम छोडेको थियो पहिले 48 सालतिर देखि। यस्तो हुन्छ, आफ्नो चाहिँ अर्को विरोधी देशको कुनै एजेन्ट छ प्रभावशाली भने होइन, उसँग आलिङ्गन गर्न लौ हामी मिलौँ भन्न अर्काले अर्को मान्छे पठाइदिइसकेका हुन्छ त्यहाँ, नत्र सूचना पाइन्न। जसो यो पश्चिमाहरूले जनयुद्धको डिजाइन गरेको डिजाइन, जनयुद्धको नाममा त्यो डिजाइनमा पश्चिमाहरू के खेल्न खोजिरहेको छन् जो हामी आज देखिरहेको छौँ नेपाल। अब पश्चिमाहरूको लगाममा एकलौटी हुन्छ त्यो जनयुद्ध नामको जो त्यो प्रोक्सी सङ्गठन हो, त्यो पश्चिमाहरूको लगाममा मात्रै जान्छ र मलाई खतरा पर्छ भनेर त्यो चाल पाउने बित्तिकै इन्डियाले बाबुराम पठाइदियो, मसालबाट निकालेर बाबुराम पठाइदियो। यस्तो खेल हुन्छ यिनीहरूको। अहिले त्यो फेरि चरम उत्कर्षमा छ। अहिले यसलाई के लागेको छ भन्छ भने यस्ता चिजको भण्डाफोर गर्ने मान्छे नेपालमा छैन, किन पार्टी सकिए, चरित्रमा सकिए, विचारमा सकिए, मूल्यमा सकिए, त्यस कारणले विरोध गर्ने ठुलो शक्ति छैन। अब यही बेला हो, यिनको गोरुकरण गर्ने समय यही हो। यही बेला बिल्कुल गोरु बनाइदिने। हामी यससँग जबरजस्त लड्न सकेनौँ भने यिनको जिन्दगी जे छ, साम्राज्यवादले जसरी प्रयोग गरेको छ, उठ भने उठ, बस भने बस, भात खा भने भात खा, शौचालयमा गएर बिस्टा खा भने बिस्टा खा, यिनी बिस्टा पनि खान्छन्, बाध्य छन् यिनीहरू। उनले नेपालीहरूलाई यही बनाउन खोजिरहेको छ, किन यिनी बाँच्नको निम्ति नेपाली पनि यस्तै भइदिनु पर्यो। नेपाली राम्रो रह्यो, मूल्यवान रह्यो, चरित्रवान रह्यो, संस्कारवान रह्यो, सिद्धान्तवान रह्यो भने त यिनी त सिद्धिन्छन् भोलि। यिनको जोड नेपालीहरूलाई पनि गोरु बनाउने, यो चिजसँग एकदम होसियार हौँ हामी, एकदमै होसियार हौँ। र यो रणनीति हो विध्रुवीकरण, मान्छेको विध्रुवीकरण साम्राज्यवादको एउटा डरलाग्दो रणनीति हो नेपालमा पनि विश्वमा पनि। मलाई त विश्वास छ हाम्रो देश जुन दुर्गतिमा गयो यसका पछाडिको आधारभूत कारण मूल्यविहीनता, विचारविहीनता, जस्तो हामी आज देख्छौँ नि, होइन, अलिकति सानो फाइदा पाएपछि जे पनि गरिदिने त्यो ठाउँमा ल्याएछन् नि। हो, यही चिजले हामीलाई पनि उनीहरूले सके, हाम्रो देश पनि सक्ने सपनामा अगाडि बढेका छन् र हामीले यही चिज नबुझ्दा यस्ता घिनलाग्दा अपराधी, तल्लो स्तरका कुहिएका, सडेका, गलेका मान्छेहरूले राजनीति गरेको हेर्नुपर्ने वा यिनको विकल्पको नाममा एनजिओको पैसा खाएर मान्छेबाट च्युत भएका अर्को थरी अपराधीहरूको वितण्डा हेर्नुपर्ने र त्यसलाई नै चाहिँ तपाईँको क्रान्ति हो कि भनी मान्नुपर्ने एउटा अवस्थामा हामी पुगेका छौँ। र यति बेलाको लडाइँको मूल बाटो मूल्यको लडाइँ हो, विचारको हो, नैतिकताको बाटो। यसको जग जबसम्म हुन्न नि, यो शक्ति बाहेक अर्को कुनै पनि शक्तिले यिनीसँग लडाइँ लड्न सक्दैन। लडाइँ चरित्र विचारको हो। हामी यसमा एकदमै गम्भीर भएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।